ल सबैले भनौँ न खिर।
ल खिर भन, सबै हाँसे खुसी भएको न। धनी सर फोटो खिच्यो। त्यहाँ चाहिँ गएर एउटा ग्रुप फोटो खिच्नु पऱ्यो। यहाँ धेरै बेर नबोला।
यहाँ त झन् राम्रोसँग ल भन्नु, नडराइकन भन्नु।
नमस्कार, हामी चाहिँ गुल्मी जिल्ला मालिका गाउँपालिका वडा नम्बर 7 घमे श्री देवस्थान माध्यमिक विद्यालयबाट कक्षा 7, 8, 9 का विद्यार्थीहरू शैक्षिक भ्रमणका रूपमा हाम्रो जिल्लामा रहेका धार्मिक स्थलहरूमा अवलोकन गर्नका निम्ति।
नमस्कार। ल हजुर, या जैविक विविधता हो कि केही पर्यटकीय क्षेत्र हो कि भनेर अध्ययन अवलोकन गर्नेलाई के भन्दो रहेछ? शैक्षिक भ्रमण। ल स्याबास, कति राम्रो गर्नुभयो। ल के हो रेसुङ्गा कति कति पटक आउनु भएको छ यहाँ हजुरहरू? हजुर दोस्रो पटक हो।
अरू कोही छ दोस्रो
अरू कोही छैन? हात उठाउनुहोस् त, मलाई आएको छैन। पहिला आएको कतिजना हुनुहुन्छ मलाई?
पहिला आएको भए कोही दुईजना मात्रै, तिनजना, चारजना, पाँचजना।
ल कति वर्ष पहिले आउनु भएको थियो हजुरहरू?
4 वर्ष पहिला।
4 वर्ष पहिले आउनु भएको थियो। ल अहिले हामी गुल्मी जिल्लामा हजुरहरू पनि जन्मनुभयो, यो रेसुङ्गा पनि गुल्मी जिल्लामा पर्छ होइन। थोरै मैले धेरै लिन्न, 2-3 मिनटमा छोटकरीमा भन्छु है। रेसुङ्गा के हो भन्ने बुझ्नु पऱ्यो, पहिला त नाम कसरी रह्यो भन्ने कुरा बुझ्नु पऱ्यो होइन। ल हजुरहरूलाई नारायण नमस्कार छ। मेरो नाम पण्डित कृष्ण प्रसाद पन्थी र हजुरहरू जुन क्षेत्रमा आउनु भएको छ यो रेसुङ्गा धामबाट परिचित छ, तपस्थलीबाट परिचित छ। र यस क्षेत्रमा अहिले रेसुङ्गा संरक्षण समिति जसले यसको व्यवस्थापन गर्ने गर्छ र यसको मठ मन्दिरको सुरक्षा र रखरखाव गर्ने गर्छ, त्यसको अध्यक्ष पदमा अहिले सुरेश चन्द्र भूषालजी हुनुहुन्छ। र यस रेसुङ्गा संरक्षण समितिको तर्फबाट र यहाँ बस्ने गुरुहरूको तर्फबाट हजुरहरूलाई स्वागत तथा धन्यवाद गर्दछौँ।
धन्यवाद।
वास्तवमा रेसुङ्गा के हो र कसरी नामाकरण भई र कस्ता कस्ता महर्षिहरू ऋषिहरूले अर्वाचीन स्वामीहरूले तपस्या गरेर तपस्थली बन्यो र अहिले राज्य र सरकारबाट यसलाई आध्यात्मिक धार्मिक र पर्यटक क्षेत्र बनाउनको लागि के कस्ता गतिविधि भइरहेका छन् थोरै जानकारी गराउँछु, तर ध्यान दिएर सुनिदिनु होला। हाम्रो हिन्दू धर्मअनुसार चार युगमा द्वापर कली भनेर त्यसै क्रममा रेसुङ्गाको कुरा गर्दाखेरि यो त्रेता युगदेखि जो यसको विशेषता बताइएको र त्रेता युगमा एउटा ऋष्य श्रृङ्गी, ऋष्य भनेको ऋषि और श्रृङ्गी भनेको सिंह पलाएको रहेछ। उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र र काश्यप ऋषिका नाति भनेर हिजोका धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको। उनै ऋष्य श्रृङ्ग ऋषिले यस क्षेत्रमा हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भनेर हिजोका धार्मिक ग्रन्थहरू, किंवदन्तीहरू र इतिहासमा उल्लेख गरेको छ। यहाँ हजारौँ महर्षिहरूले आएर, ऋषिहरूले आएर, अर्वाचीन स्वामीहरूले आएर तपस्या गरेर यो पवित्र पावन तपोभूमि क्षेत्र भनिन्छ रेसुङ्गालाई र सिद्ध क्षेत्र पनि भनिन्छ। सिद्ध भनेको हाम्रा 84 रूप हुन्छन् शिवजीका, त्यसमध्ये बाल सिद्ध शिवजी अहिले हजुरहरू मासतिर 5 मिनट गएपछि देख्नुहुन्छ मन्दिर। बाल सिद्ध शिवजीको विशेष पूजा हुने र श्रावणको महिनामा, साउनको महिनामा एक महिना श्रावणी मेला लाग्छ भने कार्तिकमा हरिबोधनी एकादशी या ठुला एकादशी भन्ने चिन्ने गर्छौँ। त्यस दिन पनि एक दिनको विशेष प्रकारको मेला लाग्ने, वैशाख 1 गते र शिवरात्रिको दिन पनि विशेष प्रकारका मेलाहरू लागिरहन्छन्। अहिले हजुरले देखिरहेको मन्दिर देख्नु भएको छ, यो नेपालमा राणाकाल छँदाखेरि जुद्ध शमशेर राणाले शासन गरेको र यदुकानन्द स्वामी काठमाडौँदेखि आएर यहाँ तपस्या गरेको अवस्थामा 1983-84मा यस मन्दिरको जीर्णोद्धार गरिएको र जीर्णोद्धार गरिसकेपछि यो तामै तामाको छानो लगाइएको छ र यहीँको स्थानीय तामा भनेर इतिहासमा उल्लेख गरेको छ। यिनी रेसुङ्गाका अखण्ड यज्ञशाला मन्दिर हुन्। अखण्ड भन्न बित्तिकै त्यहाँभित्र आगो अग्नि कहिले ननिम्ने र अखण्ड दीप र अनेक प्रकारका शालिग्राम राखिएको र 2042 सालमा योगी नरेन्द्रनाथजी आएर यसभित्र एक महिनाको कोटी होम लगाएपछि हामीले आगो निम्न दिएका छैनौँ र दैनिक हाम्रा गुरु ब्राह्मणहरू त्यहाँ हवन पूजाहरू चलिरहन्छ। र ऋष्य श्रृङ्ग ऋषि जसको नामबाट रेसुङ्गा नामाकरण भयो र श्रृङ्गी ऋषि नै यहाँबाट त्यतिखेर त्रेता युगमै राजा दशरथलाई सन्तानहरू पुत्र नभएर उहाँले आफ्नो यहीँबाट ऋष्य श्रृङ्ग ऋषिलाई अयोध्या लिएर गएर आचार्य बनाएर ठुलो पुत्रेष्टि यज्ञ लगाएपछि मात्र राम लक्ष्मण भरत शत्रुघ्न जन्मनु भएको र त्यो वाल्मीकि रामायणको बालकाण्डमा प्रत्यक्ष पढ्न सकिन्छ भने त्यसपछि राम र लक्ष्मण दुवै यस क्षेत्रमा आएर यत्रो ठुलो गुरु र त्यत्रो ठुलो तपस्वी गएर यज्ञ लगाएर जन्मेका रहेछौँ र गुरुलाई भेट्न जानुपर्छ भन्दा यहाँ भेट्न आउँदाखेरि यहाँ समस्या सबैभन्दा पानीको समस्या रहेछ भन्दा यहाँ तलतिर रामकुण्डको उत्पत्ति उहाँहरूले गर्नुभएको, त्यसलाई रामकुण्ड भनिन्छ। र त्यो कुण्डको विशेषता बाह्रै महिना नसुक्ने र श्रावणमा मूलहरू पलाउँदा त्यो कुण्ड भरिएर नजाने त्यस्तो विशेष प्रकारको कुण्ड प्रत्यक्ष दर्शन गर्न सकिने। त्यस कारणले रेसुङ्गाको लागि हामीले अहिले तपस्थली, तपभूमि, योग ध्यान साधना गर्ने र धार्मिक पूजा गर्ने, बाल सिद्ध शिवजी, राधाकृष्ण लगायतका मूर्तिहरू पूजा गर्ने र पर्यटन र प्रकृतिसित रमाउने। आज त कुहिरो लागेर बादल लागेर हजुरहरूले त्यो भ्यूहरू हेर्न सक्नुहुन्न, नत्र भने यहाँ पुरै हिमालहरू यहाँ वरिपरिका धौलागिरी रेन्ज र अन्नपूर्ण रेन्जका धौलागिरी, अन्नपूर्ण, मनास्लु, माछापुच्छ्रे लगायतका 28-30वटा हिमालका प्रत्यक्ष अवलोकन गर्न सकिन्छ भने छिमेकी जिल्लाहरू पाल्पा, अर्घाखाँची, स्याङ्जा, प्युठान पर्वत, रुकुम, रोल्पा लगायतका 12वटा जिल्ला पनि यहाँबाट देख्न सकिन्छ। र यो फागुन चैतमा तपाईँहरू आउनुभयो भने यो लालीगुराँस फुलेर यो जङ्गल राताम्य हुन्छ भने अब यहाँ पानी पर्न साथ पुस माघ फागुनसम्म हिउँ पर्छ। हिउँ खेल्नको लागि पनि हजारौँ पर्यटक आउनुहुन्छ भने असौज कार्तिक मङ्सिर 3 महिना भ्यू हेर्ने समय हो, हिमालहरू दृश्य अवलोकन गर्ने समय हो। यस कारणले रेसुङ्गा क्षेत्र भन्न बित्तिकै एउटा आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम हो। त्यस कारणले हजुरहरू यस क्षेत्रमा आउनुभयो, हजुरहरूलाई फेरि पनि धन्यवाद गर्दै यहाँका थोरै ऋषिमुनिहरूको नाम लिनेछु, जय जयकार गरिदिनु होला। बाल सिद्ध भगवान की विश्व श्रृंग ऋषि की श्रीधर स्वामी की लक्ष्मी नारायण स्वामी की वेदुकानन्द स्वामी की सम्पूर्ण भक्तजनहरू की आजको आनन्द की श्री राधे।
जय, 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 जय।
ल
सबैको।
हो। आयो स्टार्ट त कहाँ पुग्यो त?
प्रमाण राख्नुहोस्।
अनि आशा त पढिन।
प्रमाण चार तला
सर छिटो गर्नु।
कङ्ग्रेस गेट तान्नु थालो।